नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक 4 तले नयाँ घर लिएर आएको छु। यो घर चाहिँ मेरो पछाडि भएको घर नै रहेको छ। 8आनामा बनेको 4 तले नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले फल सिलिङ, पार्किटिङ, मोडेल किचनहरू पाउन सक्नुहुनेछ भने 24वटा रुम रहेको छ। 7वटा कमन टोयलेट बाथरुम, 3वटा एट्याच टोयलेट बाथरुम यहाँहरूले पाउन सक्नुहुनेछ। 3 फ्ल्याट अलरेडी भाडामा दिइसकेको छ भने 1,05,000 भाडामा दिनुभएको छ घरधनीले। सम्पूर्ण जानकारी दिनेछु यहाँहरूलाई, अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। अब म तपाईँहरूलाई यो घरको सम्पूर्ण जानकारी यहाँहरूलाई दिनेछु। यो बाटो चाहिँ यहाँहरूले 15-16 फुटे बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक घर रहेको छ। ढुङ्गा टालेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, यहाँ स्लाइडिङ गेट रहेको छ भने यो स्लाइडिङ गेटबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ। राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो दाहिनेपट्टि साइडमा पनि यहाँहरूले मिनी गार्डन पाउन सक्नुहुनेछ भने यतापट्टि यहाँहरूले एउटा गाडी अथवा बाइकहरू मजाले पार्किङ गर्न सक्नुहुनेछ भने यहाँहरूले यो पार्किङ स्पेस चाहिँ निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यतापट्टि साइडमा यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, गार्डन बनाएर वाटरफल बनाएको पाउन सक्नुहुनेछ भने पूर्वी उत्तर मोडा गरेको तिनतिर खुल्ला छोडेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ, यो खुल्ला स्पेस यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने यो घर यहाँहरूले 8आनामा बनेको घर रहेको छ। यतापट्टि साइड यो दक्षिण पश्चिम साइडपट्टि पनि यहाँहरूले खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने साह्रै राम्रो आकर्षक डिजाइनमा यहाँहरूले बनेको पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई यस्तै राम्रो आकर्षक घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। यतापट्टि साइडमा पनि यहाँहरूले सानो गार्डन राखेको पाउन सक्नुहुनेछ भने निकै नै खुला स्पेस रहेको छ। यो मुनिको फ्ल्याट भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ, म तपाईँलाई अब सिधै माथि देखाउने छु। यो मुनिको फ्ल्याटमा यहाँहरूले दुईवटा किचन रुम, दुईवटा कमन टोयलेट बाथरुम, 6वटा रुम पाउन सक्नुहुनेछ भने आउनुहोस्। अब यो भर्याङ मुनि यहाँहरूले 15-16 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने भर्याङमा पनि राम्रो खालको ग्रिनेटहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। सेफ्टीको लागि चाहिँ यहाँहरूले स्टिल रेलिङ लगाएको पाउन सक्नुहुनेछ। काठमाडौँ जोरपाटीतिर राम्रो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको घर रहेको छ। यो फर्स्ट फ्लोर पनि भाडामा दिएको कारण तपाईँहरूलाई देखाउन सकिनँ। मुनिको ग्राउन्ड फ्लोर जस्तै सेम डिजाइन रहेको छ। दुईवटा किचन रुम, दुईवटा कमन टोयलेट बाथरुम, 6वटा रुम रहेको छ। आउनुहोस्, अब म तपाईँलाई माथि सिधै देखाउनेछु। यदि तपाईँहरू राम्रो खालको ठुलो सस्तो घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। यो तेस्रो तल रहेको छ भने यो तेस्रो तलमा पनि सेम डिजाइन रहेको छ। आउनुहोस्, अब म तपाईँलाई माथि टप फ्लोरको दृश्य देखाउन गइरहेका छौँ। यो घरबेटी आफू बस्ने फ्ल्याटमा चाहिँ यहाँहरूले सेफ्टीको लागि यहाँ स्टिल गेट लगाएको पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यहाँहरूले बाहिरपट्टि पेसेस पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोका चाहिँ काठको बुट्टो खोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। बलियो खालको काठको ढोका यहाँहरूले प्रयोग गरेको पाउन सक्नुहुनेछ। आउनुहोस्, अब भित्र हेरौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको यहाँहरूले पाउन सक्नुहुनेछ। साइडमा यहाँहरूले प्यानेलिङ गरेर भुइँमा पार्केटिङ गरेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ भने तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो साइडको मुनि मुनि चाहिँ यहाँहरूले साह्रै राम्रो आकर्षक वालपेपर राखेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो लिभिङ रुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। दुईटै रुमलाई एउटै नै बनेको यहाँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा छिर्नुभन्दा अगाडिपट्टि यहाँहरूले सामानहरू सजाउनको लागि राम्रो खालको डिजाइनमा यहाँहरूले ऱ्याक बनेको पाउन सक्नुहुनेछ भने यो किचन फ्लोरमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने एक साइड भित्तामा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ। यतापट्टि यहाँहरूले चिम्ली फिट गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने वाटरप्रुफ काठहरू युज गरेर सामानहरू राख्नका लागि र्याक बनेको पाउन सक्नुहुनेछ भने यो किचन सेटअपमा पनि राम्रो खालको ग्रेनाइट टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा चाहिँ यहाँहरूले भाँडाहरू धुनको लागि एउटा बेसन पाउन सक्नुहुनेछ भने यो किचन रुम यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। यदि तपाईँहरू यस्तै राम्रो ठुलो खालको घरको खोजीमा हुनुहुन्छ भने यो घर तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँहरूलाई यो कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यतापट्टि हात धुने बेसन रहेको छ भने कमोडहरू फिट गरेर धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको यहाँहरूले पाउन सक्नुहुनेछ भने यो कमन टोयलेट बाथरुम यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई यो दक्षिण पश्चिम साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा पार्केटिङ गरेर फल सिलिङहरू हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने दुईतिर झ्याल राखेर निकै नै उज्यालो यहाँहरूले पाउन सक्नुहुनेछ। झ्यालमा पनि यहाँहरूले ग्रिल लगाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो बेडरुमबाट बाहिर बार्तालीमा निस्किनको लागि एउटा यहाँहरूले ढोका पाउन सक्नुहुनेछ। यो बेडरुममा यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुम पनि राम्रो खालको टाइलहरू युज गरेर बनेको पाउन सक्नुहुनेछ भने यो धाराको सामानहरू पनि राम्रो खालको प्रयोग गरेको पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ। हाइटमा हाइवे नजिक साह्रै राम्रो आकर्षक घर रहेको छ यो। आउनुहोस्, अब म तपाईँहरूलाई उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने आउनुहोस्, अब म तपाईँहरूलाई उत्तर साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि तपाईँहरूले फराकिलो पाउन सक्नुहुनेछ भने एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने फल सिलिङहरू हालेर बत्ती कलर लाइटिङहरू साह्रै राम्रो आकर्षक डिजाइनमा युज गरेको पाउन सक्नुहुनेछ भने यो बेडरुमबाट बाहिरपट्टि निस्किनको लागि यहाँहरूले एउटा ढोका पाउन सक्नुहुनेछ भने यो बेडरुममा पनि यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ। आउनुहोस्, अब म तपाईँलाई एट्याच टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो एट्याच टोयलेट बाथरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने हात धुने बेसन राखेर कमोडहरू फिट गरेर यहाँहरूले बनेको पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। एक फ्ल्याटमा यहाँहरूले 6वटा रुम पाउन सक्नुहुनेछ भने 2वटा किचन रहेको छ मुनिको भाडामा दिने फ्ल्याटहरूमा चाहिँ। आउनुहोस्, अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले फराकिलो नै पाउन सक्नुहुनेछ भने भुइँमा रेडिमेड पार्केटिङ गरेर एक साइडमा यहाँहरूले 3D painting गरेको पाउन सक्नुहुनेछ भने यो साइडमा पनि यहाँहरूले दुईतिर झ्याल राखेर निकै नै उज्यालो पाउन सक्नुहुनेछ भने यो बेडरुमबाट बाहिरपट्टि बार्तालीमा निस्किनको लागि एउटा ढोका पाउन सक्नुहुनेछ। यो बेडरुममा पनि यहाँहरूले एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने यो एट्याच टोयलेट बाथरुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने धाराको सामानहरू राम्रो खालको युज गरेको पाउन सक्नुहुनेछ कमोडहरू फिट गरेर। यो फ्ल्याटमा यहाँहरूले एउटा किचन रुम, 3वटा बेडरुम, ठुलो यहाँहरूले लिभिङ रुम पाउन सक्नुहुनेछ। मुनिको 3 फ्ल्याट भाडामा दिएको छ भने जम्मा टोटल यो घरमा यहाँहरूले 24वटा रुम पाउन सक्नुहुनेछ। मुनिको 3 फ्ल्याट पुरै भाडामा दिइसकेको छ भने 1,05,000 भाडा महिनाको घर धनीले लिनुहुन्छ। यस्तै राम्रो आकर्षक घरको खोजीमा हुनुहुन्छ भने यो घर एकचोटि अवश्य भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई माथि छतको दृश्य पनि देखाउन गइरहेका छौँ। तलदेखि माथिसम्म नै यहाँहरूले राम्रो खालको ग्रेनाइटहरू प्रयोग गरेको भर्याङमा पाउन सक्नुहुनेछ भने यतापट्टि साइडमा यो भर्याङ छोप्ने ठाउँमा चाहिँ यहाँहरूले पूजा कोठा सानो बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। यो छत यहाँहरूले निकै नै खुल्ला फराकिलो पाउन सक्नुहुनेछ भने राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यता देब्रेपट्टि साइडमा यहाँहरूले कपडाहरू धुनको लागि यहाँहरूले एउटा धारा पाउन सक्नुहुनेछ भने 1000 लिटरको दुईवटा ट्याङ्की पाउन सक्नुहुनेछ। प्लस तातो चिसोको लागि सोलर प्यानल पनि घरधनीले फिट गरेर दिने बताउनु भएको छ। सम्म ठाउँमा हाइटमा साह्रै राम्रो आकर्षक घर रहेको छ। यो हाइवेबाट एकदमै नजिक रहेको छ। अब म तपाईहरुलाई पूर्ण जानकारी दिन गइरहेका छौँ। काठमाडौँ जोरपाटी चोकबाट एकदमै नजिक 8आनामा बनेको 4 तले नयाँ घर रहेको छ। यो घरमा यहाँहरूले 24वटा रुम पाउन सक्नुहुनेछ भने 7वटा कमन टोयलेट बाथरुम, 3वटा एट्याच टोयलेट बाथरुम पाउन सक्नुहुनेछ भने फल सिलिङ, पार्केटिङ, मोडल किचनहरू पाउन सक्नुहुनेछ। मुनिको 3 फ्ल्याट भाडामा दिएर माथिल्लो एक फ्ल्याटमा आफू मजाले बस्न सक्नुहुनेछ भने मुनिको 3 फ्ल्याट भाडामा दिएको छ भने 1,05,000 भाडा महिनाको आउँछ। यस्तै राम्रो आकर्षक घरको खोजी हुनुहुन्छ भने यो घर एकचोटि भिजिट गरेर राम्रोसँग बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा यहाँहरूले पाउन सक्नुहुनेछ भने स्कुल, कलेज, हस्पिटल यातायात सुविधा पनि यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूलाई ब्याङ्किङको पनि सुविधा रहेको छ भने वरिपरि नजिकै 4 आना 4.5 आना जग्गा छ भने जग्गासँग पनि पैसा थप गरेर सट्टपट्ट यहाँहरूले गर्न सक्नुहुनेछ भने घरधनीले बताएअनुसार यो घरको मूल्य 6 करोड 75 लाख बताउनु भएको छ भने यदि तपाईँहरूले त्यो पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूकै भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। स्क्रिनमा दिएको नम्बरमा यहाँहरूले कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ भने तपाईँहरूको पनि यसरी नै घर जग्गा बेच्नु परेमा अथवा किन्नु परेमा हामीलाई सम्झिन सक्नुहुनेछ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।